Hello everyone, welcome to my channel. आज चाहिँ सेकेन्ड डे है नेपाल आएको। सेकेन्ड डेमा चाहिँ के के गर्छु मेरो भिडियो हेर्दै गर्नु होला। सबजनालाई भेट्न जान्छु आज। विनी, यसले मलाई हिजो चिन्दै चिनेको थिएन, आज चाहिँ चिनेछ बल्ल विनीले। विनी, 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 गोली गोली। म चाहिँ यहाँ सुबानीको बाबा मम्मीमाथि जान लाग्छु कि हेरौँ है कस्तो रियाक्ट गर्नुहुन्छ। के सोधौँ म, भुटको छ कति कति छ भनेर सोध्छु। पसलमा को हुनुहुन्छ? के छ, मलाई भुड्को चाहिएको थियो, भुड्को कसरी छ? खाना बनाउन लाउनु भएको? चिन्नुहुन्छ मलाई?
खै।
को हो? भविष्य कता?
के रे?
को होला म भन्नु त ल।
भविष्य घरमै छ।
दाइ कता हुनुहुन्छ?
ए। दिपा।
दिपा अरे हजुर, एकछिन। मै हो।
कहिले आइक्यो र?
कन्फ्युज भइरहनु भएको हिजो बेलुका।
म त छ्यामा त है। ए भगवान्।
कस्तो लाग्यो मलाई देखेर?
कति छिटो हुँदा नि।
कति छिटो आइदिएको म त। हिजो बेलुका आएको थिएँ म।
ए, अनि बाबु नि आउनु भएको?
होइन, म मात्र आएको। भविष्यको इन्ट्री भइसक्यो यहाँ। के छ भाइ खबर?
ठिकै छ।
चिन्नुभयो मलाई?
मैले पनि चिनेको छैन नामले, अनि के थाहा छैन।
दिपा तिवारी।
को अरे मम्मीलाई चाहिँ अनि बल्ल दिपा तिवारी रे।
हेलमेट नखोले भए
मैले यहाँ यो उसले
यहाँ निधारको उसले चिन्यो भनेपछि।
निधारले चिनिसकेको थिएँ मैले।
कहाँ हो त कहाँ?
सुरुमा यसरी हेरेर यसो गरेँ नि। झ्याप्पै हेर्दै त्यो जस्तो भइरहेको थियो अनि होइन होला भन्ने भयो अनि। कहाँ हो नि अनि यहाँ?
तर अनुमान त गरेको है मैले।
अँ, दिपा तिवारी भनेर भनिहाल्यो यसले चाहिँ।
कहाँ देखे जस्तो त लाग्यो, तर मोटाको भएर चिन्न चाहिँ चिनेँ।
मास्क लगाएको चिने। के कसको गेम चल्यो र?
यहाँ गेम हेर्न लाग्थेँ म।
अनि त्यही भएर त नि आइज भनेर छिटो बोलाएको नि, आउँदै आउँदैन, आउँदै आउँदैन।
भनेको फेरि।
कहिले हो त नि आएको?
हेलो, नमस्ते।
के त मान्छे, के हो पारा?
नमस्ते मामा।
हेलो।
नमस्ते।
के हो भन्दै नभनी।
राजाले कस्तो लाग्यो मलाई एक्कासी देखेर?
ऊ आडे हेर्दाखेरि हो जस्तो लाग्छ, अनि सँगै नगरे मान्छेलाई कतिचोटि हेर्ने त बाटो हिँड्ने मान्छे।
राजन र म चाहिँ जाँदैछौँ।
जाम छ।
जाम छ पृथ्वी चोकमा। हामी चाहिँ अहिले हेम्चातिर जाँदैछौँ। हेम्चातिर आएपछि चाहिँ चिसो रहेछ क्या फेरि। चाहिँ आन्टीको घर आइपुग्यौँ है अब। आन्टीको घर आइपुग्यौँ। यहाँ जान्छु, यसो जाँदैछु म भित्र। आन्टी हुनुहुँदो रहेछ बोलाउनु। त्यही भन्नु। आन्टी कता?
कता हुनुहुन्छ?
म बोलाउँछु। आन्टी चाहिँ उहाँ घर पारि हुनुहुन्छ। आन्टी आउनु।
नमस्ते, नमस्ते।
मलाई लङ्का चाउमिन दुईटा।
नरुनु सब रुवाना हुन्छ त्यो त सबलाई बाबु मैले।
आम्मा, भास्करले मलाई डाँटेको थियो क्या त्यसले।
के भन्नु?
होइन, बहिनी आउने छैन मैले भनेको थियो क्या।
कहिले?
हिजो।
के छ खबर?
ऊ हेर्न यहाँ तमासा।
त थाहा पाएको थियौ र तिमीले? थाहा पाएको थियौ र?
कहाँ पाउने यसले?
स्न्याप पठाएँ कि जस्तो लाग्थ्यो कि झुकेर हिजो चाहिँ।
पाइएन पाइएन।
ए तिमी म्यासेज गरेको थियौ नि त मलाई। अनि
ए
हिजो राति आएको, हिजो राति।
मलाई त एउटा जात नसोचेको क्या बाबुलाई देख्छ नि, बाबुले खोला लिएर आउनुभयो भनेर मैले भर्खर यहाँ
कसैलाई पनि थाहा छैन के, कसैलाई पनि थाहा नदिई आएको म। भास्करलाई थाहा थियो हिजो अस्ति घुम्नु गएँ, हिजो बेलुका आएको कि राति?
भरेन।
राति आएको। हजुर डेन्जर सरप्राइज हुनु अनि सर्ट आएको कि
अब म त यहाँ बाउलाई अस्ति भयो दम खाएर।
यिनी पनि छक्क परेको थियो सुरुमा म नेपाल जाने हो भन्दा। अब चाहिँ हामी कास्कीकोट आमा भएथ्यौँ जान लाग्यो। यता त पुरै चिसो क्या मौसम। ल हामी चाहिँ मामा भएर आइपुग्यौँ है अब कास्कीकोट।
हेर्नु।
कसले चिन्नुभयो? को हो? अझै हेर्नु
थाहा छैन बाइक। अलिअलि थाहा त पाइथिएँ बिहान।
दाइ मामाले भनिदिनु भयो होइन?
होइन, अर्कैले हो,
कसले? कसले?
मम्मीले।
राधाले।
ए माइजूले
आठ फेर फोन हान्दा नि आज भवती उठाइदैन।
ज्योतिले त भने नि त, अनि कुरामा अनि माइजूले निकाल्नु भयो।
ए त्यही भएर थाहा पाउनु भएको छ अनि।
एक्लै हो।
एउटा
अमृतकी बुढी अस्ट्रेलियाबाट आएकी हिजो बेलुका। यहाँ कसैलाई थाहा नभए मलाई पनि थाहा नभए एकैचोटि आएका यिनीहरू। 15 दिन भयो नि यहाँ राखी।
हामी सराङकोटबाट फर्कियौँ, अब कास्कीकोटबाट अब पोखरातिर जाँदै। हामी चाहिँ यता मामा, अर्को मामाको पसलमा आएको छौँ है। अब मामा मात्र हुनुहुँदो रहेछ, यसो भेटेर जानु पर्ला। अलि अगाडि मामा चाहिँ पसलमै हुनुहुँदो रहेछ। नमस्ते मामा, चिन्नुभयो? तपाईँ मात्र हो पसलमा? हुनु त माइजू हुनुहुन्न होला पसलमा। अनि सोचेको कि डाक्टर
यस्तो सरप्राइज गरेर आउने।
अनि खतरा सरप्राइज दिँदै आएको नि।
बाबु नमस्ते। ज्वाइँ
ज्वाइँ त आउनु भएको छैन, म मात्र सुटुक्क आएको।
सुटुक्क हजुर
भाइ बहिनी कति बेला आउँछन् स्कुलबाट?
अब जाम हिँड्नु है।
म बुवा भए जान्छु अनि आउँछु। तपाईँहरूलाई चाहिँ यहीँ ट्याक्क भेट हुन्छ भनेर माइजूको फोन आइसक्यो मलाई।
बोल्ने अल्मलिए मान्छेलाई देखेर एकदम खुसी छौँ, ज्वाइँ आउनुभयो है।
हामी चाहिँ बहिनीको स्कुल जान लागेको। यहाँ बहिनी चाहिँ यहाँ छिन् होइन, अनि तिनलाई चाहिँ माइजूले खाजा लिएर आइदिनु हुन्थ्यो, अनि म पनि आएको छु कि माइजूसँग। हाई भाइ, को हो यो? मास्क खोलिदिएको चिन्दिनँ नि। कहाँ हो भाइ? चिनिहाल्यो। खतरा ठुली भाइ चिनिनी पनि डेन्जरै। दसैँभन्दा पहिल्यै आएँ नि त म त। हेर्दै आएँ। ए, को हो यो?
दिपा दिदी चिन्देऊ।
टाढाबाट चिनेको बुवाईबाट।
मास्क लगाएको पनि चिन्दिनँ यिनले त मलाई त। के छ समृद्धि खबर? सन्चै हौ?
सोचेको दिदी आउनुहुन्छ भन्ने।
सरप्राइज भयो नि खतरा है देखेर स्कुलमा। ल खाजा खाऊ अब। अब पछि भेट्छ अर्को दिन। आज चाहिँ बस्दिनँ, हिजो आएको म, हिजो बेलुका आएको, अब अर्को दिन आउँछु। यिनी धरी यहाँ माथि आइसकिरहेछन्, मेरो त सब ठुलो ठुलो भएको कि एक डेढ वर्षमा। ल चल बाई।
Bye bye.
को आयो? नमस्ते बुवा।
कसलाई लिएर आउँछ यो?
को हो यो?
को यो?
को रहेछ? को हो यो?
को को चिन्ने चिनेन मैले त।
चिन्नु भन।
किन नचिन्ने हो?
को हो भन्नु नि त अनि। को?
दिपा होइन?
चिन्नु भन बुवाले त मलाई। कहाँबाट आएँ म? कहाँबाट आएँ?
त्यो त कहाँबाट आयो तिमी थाहै छैन मलाई त त्यो त।
कहाँ थिएँ अरे म?
तिमी जापान कहाँ अरे?
अस्ट्रेलिया।
अस्ट्रेलिया थियो, कहिले आऊ?
हिजो बेलुका।
ओ हिजो बेलुका आऊ।
तपाईँलाई भेट्न आएको म अनि।
हो, के ल्याइदिन्छौ त नि मलाई?
केही नि ल्याइदिए होइन बुवा, आज केही नि ल्याइदिए होइन।
के भेट्न आएको त त्यसो?
तपाईँलाई भेट्न आएको त नि। को रहेछ यो? बाई भनिदिनु ल।
ल।
अब चाहिँ हामी ठुलो मम्मीको घर जानु लाग्छौँ। हाई गाइज, के छ खबर? भन्दैन। हाई।
ए आमा, कताबाट हो लग्नु पर्ने दर्शन।
स्विपी आऊ स्विपी। के छ ठुलो मम्मी खबर?
त्यसै थाहै नदिकन गिफ्ट भन्न आइदिए त।
कस्तो लाग्यो सरप्राइज? खतरा लानु
आमा, एकदम खतरा नि।
त्यही रोइए। डेन्जर रोइदिन्छु झन् सरप्राइज दिन आएको त झन् यसरी रोइदिएर।
होइन, अझै पनि पत्ता
पत्ता।
सपना हो कि विपना हो यो?
खतरा सरप्राइज दिनु।
थोप्ला पनि मैले पत्याएन। कपडा कस्तो लाग्यो।
भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
म त बाबु यहीँ हुनुहुन्छ भनेर हेर्नु न भनेर
हामी आएर नि ब्याउती खान थाल्छौँ। ब्याउती पनि चाहिने भयो यहाँ आएर। के छ?
लास्टै हावा रहेछ यार। म त अझ नि म विश्वास लागेन मेरो अगाडि दिपा छ भनेर। कति नि विश्वास गरेँ होइन है मैले चाहिँ गाइस।
बाबा सरप्राइज दिनुहुन्छ
न्युरो लिएर आउनुभएको छ तपाईँले त।
कहिले हो?
म हिजो बेलुका
ए
राजनलाई मैले पुरै पुवारा लिएर घुमाइसकेँ आजै, सबतिर भ्याएको कि आज मैले हिजो लगाएको मेहेन्दी है यो चाहिँ। के भन्नुभएको?
हजुर, साह्रै राम्रो हुन्छ।
भाउजूलाई डुलाउने पार्टनर नेपाल आएर राजन दह्रो घुमेँ कि म त। ल उता कास्कीकोट पुगेर, यता छोरेपाटन पुगेर, बिरौटा पुगेर, कर्स्याङ पुगेर सबै भ्याउने भयो क्या आजकै दिन। सरप्राइज चाहिँ सबलाई यस्तो खतरा सरप्राइज भइरह नि, कसैले पत्याउनु भएको छैन क्या म आऊ भनेर। आजको दिन नि रमाइलो भयो, तर श्रद्धा भती चाहिँ अझै पुगे छैन म घर नि अझै बसे छैन आनन्दले। तर अब यहाँबाट सिधै बल्ल घर जान्छु अझै।
अझै कति ठाउँ गइएन होला अझै।
स्किप हान्ने। हामी यति डुल्यौँ कि होइन, स्कुटरमा फुल चार्ज थियो 90 भन्दा थियो, अहिले 18 छ। अब लोमा गइसक्यो स्कुटर।
16 16।
16 कहाँ कहाँ त्यसै यहाँ 16%। अझै हामी डुल्न बाँकी नै हो, घर जान बाँकी नै हो।
हामी निस्क्यौँ न होइन?
हामी सर्टकट खोज्दै आएको, कहाँ पुग्यौँ पुग्यौँ के थाहै छैन। अब
म्याप त छ है।
सर्टकट बाटोमा झन् ढिलो होला जस्तो हामीलाई। ल हामी चाहिँ मामा घर आयौँ अब फेरि यता।
नमस्ते। के खबर, के छ, के छ?
बाबु नमस्ते।
नमस्ते नमस्ते।
के छ खबर?
ठिक छ।
चिन्यौ?
खतरा सरप्राइज।
हेरेको हेरे भइन्को नानीले के चिनिनौ? चिन्यौ र?
चिनिन होला। होइन, म
यो त सानो भिनाजु देखिन हौ।
भिनाजुलाई चाहिँ सबले सोध्नु भयो कि सबले। के छ खबर? ठिक छ? हिजो बेलुका राजन आज कति खाँदा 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 हैरान।
आज
राजनलाई लिएर हिँडेको सबैले ज्वाइँ लिएर आयो जस्तो सोचिरहनु भयो, कन्फ्युज भइरहनु भयो। हाई भाइ।
हाई, नमस्ते।
को कहिले आउनु गइन भाइ त? को म दिपा दिदी रे?
इच्छा दिदी भन्नु होला।
के दीक्षा दिदी होला के? होइन। के छ भाइ खबर? भाइ नि कति ठुलो भएको, सब ठुलो भएर। हामी चाहिँ अब भाउजूकोमा जान लाग्यो। भाउजूको जान अगाडि यहाँ चार्जरमा छोडेर जाने भनेको चार्ज गरेर आएर रहेछ कसले।
ए, 25% 20।
बल्ल बल्ल सुरु भएर रहेछ यसको चार्जिङ। पाउन्नौँ हामीले, जाऊँ।
हामी डाइरेक्ट भन्छ नि।
अँ, लास्टमा चाहिँ भाउजू घरमा आउँछौँ। भाउजूलाई सबभन्दा पहिला थाहा भएको भएर भाउजू सबभन्दा लास्ट भएर हामी। हेर त, म त नभनिकन आउँछु भनेको दिदीले फुत्काइदिएर। के छ खबर?
नमस्ते नमस्ते।
भाउजूलाई रुवाउँछु भनेको भाउजू रुँदै
हिजो भए त मैले सक्दिनँ होला, आज चाहिँ अब यतिको सक्छु।
हाई मन्जु, कहाँ हो तिमी?
मोटा र है।
अनि म डेरी मिल्क ल्याइदियो नि। हेर नि यहाँ डेरी मिल्क।
अनि के भन न।
यहाँ हेर न, यहाँ हेर न।
आमा, कत्रो ठुलो समात ल्याऊ।
रोनाल्डो के छ? रोनाल्डोको खबर? रोनाल्डो हेर त यहाँ। रोनाल्डोले नाकमा के लाग्यो नि त नि? नत्ती लगाइरहेछ नि त। तिमी सरप्राइज भएन दिपादीलाई देखेर? मन्सु सब सरप्राइज भयो, मन्सु त सरप्राइजै भएनन्।
दीक्षाहरू बोल्दाखेरि सुनेको थिएँ, खाना पस्किनु के के भन्नुभएको त। मलाई त दीक्षासँग बोल्नु।
ए, घर बोल्नुभएको थियो? ए हो, म नेपाल आउनु पर्दो रहेछ त उता घर बनाउनलाई तपाईँले।
अँ
तपाईँ
एक्लै हुनुभयो अरे भात खान, अनि त्यही भएर।
ए कम्प्लेन हान्न, कम्प्लेन हान्न।
बाबा मम्मीले के भन्नुभएको थियो? बाबाले के भन्नुभएको थियो थाहा?
हँ,
बाबाले के भन्नुभएको थियो थाहा?
के?
छोरासँग बोल्नको लागि त बुहारी यहाँ हुन पर्दो रहेछ, कति बेला फोन हान्छ भनेर कुर्नै नपर्दो रहेछ। बिहानै फोन हान्दो रहेछ, दिउँसै फोन हान्दो रहेछ, बेलुकै फोन हान्दो रहेछ।
अँ, त्यही हो नि।
ए ल, अब चाहिँ हामी फाइनल्ली घर जान्छौँ। अब आजको दिन नि यस्तै डुलेर गयो, 2 दिन गइसक्यो नेपाल आएको। अब भोलि त डे 3 भइहाल्छ, भोलि झन् बिहा। राजन कस्तो लागिरह?
एकदम गुड लागिरहेको छ।
भाउजूले आएर पुरा दुःख दिइरहनु भयो होइन, आउन नपाउने।
दुःख चाहिँ होइन, चार्जिङ स्टेसनमा चाहिँ चार्ज पाइँदो रहेछ कि अलि चाहिँ।
कुरेर चार्ज गरेर बल्ल घर जानु लाग्यो। अब हामी घर सब कुरिराख्नु भयो हामीलाई, कति बेला आउने हो भन्दै जान्छ।
त्यो एपमा हेर्न पर्ने भयो।
म श्रद्धाको पनि एकचोटि पनि बसेँ होइन, म धेरै काम बाँकी छ।
चुरा पसल जाने हो कि
गइसक्यो। चुरा पसल छोडिदिउँ राजन, भेटिन्न होला।
उस फ्लावर लिन जानु पऱ्यो, त्यही बेला हेरौँ ल सर्च भन्दा।
फ्लावर कहाँ खाएर भनिसक्नु भयो? ल फ्लावर लिएर जाने रे भोलिलाई। यहाँ चाहिँ लाइट राम्रो आएर रहेछ। ल मैले यत्रो फुल नोटसहित पाएको छु यहाँ राजनबाट। मम्मी त्यहाँ मात्रै हेर्नुभयो।
दाइको सरप्राइज। यो धेरै किन खर्च गर्नुपर्छ र?
दामी होइन त, हेर्नु न।
सुनेर होइन त बुझेको बुझ्ने त्यही छ। मलाई हिजो घुमायो नि।
लागि भ्लग यति नै हुन्छ होला। फेरि भोलि अर्को भ्लगमा भेटौँला डे 3मा। यो भ्लगको लागि बाई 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 भनिदिनु Rajan.
Bye bye.
Bye. Like share subscribe गर्नुहोला।